हेलो एभ्रिवान, आज चाहिँ हामी एरिया बाउन्डेड बाई रिजन भनेर हामी एरिया बाउन्डेड बाई कर्भ निकाल्न सिक्छौँ है त। है दुईटा कर्भ दिएको हुन्छ, त्यसको बाउन्डेड एरिया चाहिँ कति हुन्छ भनेर निकाल्न सिक्छौँ। कतिपयलाई गाह्रो लागिरहेको हुन्छ। जस्तै हामी सिम्पल क्वेसन गर्छौँ एउटा, जस्तै area bounded by the curve भनेर सोधेको हुन्छ। जस्तै एउटा कर्भ दिएको छ वाइ बराबर एक्स स्क्वायर हैन, एउटा वाइ बराबर एक्स स्क्वायर। जस्तै हामी सुरुमा के गर्छौँ भने जस्तै वाइ स्क्वायर बराबर गरौँ न, वाइ स्क्वायर बराबर 4x and the line y बराबर एक्स दिएको छ भने है, सबैभन्दा पहिला के गर्ने भन्दा यस्तो दियो भने सबैभन्दा पहिला हामीले के गर्ने, यसको कर्भ बनाउन खोज्ने क्या, फिगर बनाउन खोज्ने। जस्तै वाइ स्क्वायर बराबर 4x भनेको के हो त, वाइको पावरमा स्क्वायर छ भने यो कता हुन्छ, सिमेट्रिक, एक्स स्क्वायरमा सिमेट्रिक हुन्छ नि त है, यस्तो कर्भ बन्ने हो। यो भनेको के हो त, वाइ स्क्वायर बराबर 4x हो है, वाइ स्क्वायर बराबर 4x हो। अर्को लाइन के दिएको छ भने वाइ बराबर एक्स भनेको के हो त, वाइको भ्यालु जति राख्यो एक्सको भ्यालु त्यति हुन्छ नि। यो भनेको त यस्तो लाइन होइन र, यो प्रत्येक पोइन्टमा एक्सको भ्यालु जति हुन्छ वाइको भ्यालु पनि त्यति हुन्छ भनेको 45 डिग्रीमा जान्छ क्या। 45 डिग्रीमा हेर्नु त साइन थिटा कस थिटाको भ्यालु सेम हुन्छ नि है। त्यसरी अब कसरी बुझ्ने, आफूले बुझ्ने है। वाइ स्क्वायर बराबर 4x को कर्भ भनेको प्याराबोला हो, एक्स एक्सिसमा सिमेट्रिक हुन्छ। अनि यो लाइन भनेको त हाम्रो 1 डिग्रीको हो, 1 डिग्री त हाम्रो कहिले बाङ्गिँदैन होइन, सिधा जाने हो भनेको यो चाहिँ बिचबाट जाने भयो, यसरी जाने भयो। अब यो area bounded by the curve भनेको के हो त, यो दुईटा कर्भले बाउन्ड गरेको हाम्रो टोटल एरिया भनेको यति हो नि, हो यसको एरिया चाहिँ कति हुन्छ भनेर निकाल भनेर सोध्छ क्या क्वेसनले है। अब हेरौँ त, यति निकाल्नको लागि हामीले के गर्नु पर्यो, एउटा स्ट्राइप लिनु पर्यो नि त। सबैभन्दा पहिला हामीले के गर्छौँ, कर्भवाला फिगरमा एरिया निकाल्नको लागि त स्ट्राइप लिनु पर्यो। स्ट्राइप त अब होरिजेन्टल लिए पनि भयो, भर्टिकल लिए पनि भयो होइन, जुन स्ट्राइप लियो त्यसकै लिमिट लिन्छौँ। जस्तै मैले भर्टिकल स्ट्रिप यसरी लग्यौँ भने यो के हो, यो डिएक्स हो नि त होइन, यसको स्मल यो थिकनेस भनेको त डिएक्स हो। यो डिएक्स कहाँदेखि कहाँसम्म जान्छ त, यो स्ट्रिप यो पोइन्टदेखि यहाँसम्म जाने हो नि त। यहाँसम्म जाने हो भने यो पोइन्ट त निकाल्नु पर्यो नि त होइन, हो यो इन्टरसेक्टिङ पोइन्ट निकाल्नु पर्यो। एउटा इन्टरसेक्टिङ पोइन्ट चाहिँ 0, 0 हुन्छ। किनभने दुइटै कर्भ त हाम्रो पासिङ फ्रम ओरिजिनबाट पास हुन्छ भने दुइटैको इन्टरसेक्टिङ पोइन्ट भनेको 0, 0 भयो। अब अर्को पोइन्ट कहाँ गएर पास हुन्छ भने दुईवटा इक्वेसनलाई सोल्भ गर्दाखेरि यो हाम्रो इन्टरसेक्टिङ पोइन्ट आउँछ नि त। अब यो र यो इक्वेसनलाई सोल्भ गर्ने हो भने हेरौँ त, यसमा वाइको ठाउँमा वाइ बराबर एक्स भनेर दिएको छ नि, यसको ठाउँमा एक्स राखौँ नि त, अनि एक्स राख्यो भने वाइ स्क्वायर भनेको एक्स स्क्वायर हुन्छ, 4x। अब हेरौँ, एक्सले यसरी एक्स काटेर एउटा भ्यालु मात्र निकाल्ने होइन है, एक्स एउटा भ्यालु मात्र निकाल्ने होइन, x square minus 4x equal to 0, अनि एक्स कमन लिने, एक्स कमन लियो भने के हुन्छ, यता एक्समा चाहिँ माइनस 4 इक्वल टु 0, अनि एक्सको भ्यालु एउटा 0 आउँछ, एक्सको भ्यालु एउटा 4 आउँछ। एक्सको भ्यालु 0 आउँदाखेरि वाइको भ्यालु कति आउँछ भनेर माथि राख्छौँ, एक्सको भ्यालु 0 राख्यो भने वाइको भ्यालु पनि माथिबाट 0 आउँछ, हेरौँ राखौँ। अनि यदि हामी एक्सको भ्यालु 4 लिएर राख्ने हो भने वाइको भ्यालु कति आउँछ है, यो दुईवटा भ्यालु आयो, यो दुईवटा भ्यालु हामीले निकाल्छौँ। अब एक्सको भ्यालु 4 भनेर यहाँ राखौँ त, 4 इन्टु 4 भनेको कति 16, अनि वाइ स्क्वायर छ त्यो भनेको पनि 4, यो भ्यालु कति हुँदो रहेछ 4, 4, 4, 4 हुँदो रहेछ। भनेपछि हाम्रो अब एरिया, जस्तै एरिया निकाल्दाखेरि हेरौँ न, अब एरिया त जहिले पनि इन्टिग्रेसन गर्नु पऱ्यो होइन, कर्भवाला फिगरको लागि इन्टिग्रेसन कहाँदेखि कहाँसम्म जाने। अब हाम्रो के लग्यौँ पछाडि हेरौँ, पहिला यो स्टाइपको थिकनेस डिएक्स छ नि, पछाडि त डिएक्स त आउँछ आउँछ, डिएक्स आउँछ भने यसको लिमिट पनि जहिले पनि डिएक्सकै एक्सकै लिमिट आउँछ। हेरौँ एक्स कहाँदेखि कहाँसम्म पुग्यो, 0देखि 4सम्म पुग्यो, हेर्नु है यसरी राख्ने, 0देखि 4सम्म पुग्यो, 0देखि 4सम्म एक्स पुग्यो। अनि हाम्रो अब भित्र के लिने हो, यो चाहिँ हेर्नु त यति, यो अहिले यो यसको यो लेन्थ अथवा यसको हाइट कति हुन्छ त, यसको हाइट निकाल्नु पऱ्यो नि त होइन। एरिया भनेको के हो, लेन्थ इन्टु ब्रेथ अथवा बी इन्टु एच होइन र, बी इन्टु एच हो नि। अब बी भनेको चाहिँ हाम्रो अहिले थिकनेस हो डिएक्स, एच भनेको त यहाँदेखि यहाँसम्म हो नि त, हो यहाँदेखि यहाँसम्म यसको हाइट कति हो त, यसको हाइट निकाल्ने हो भने यो माथिको पोइन्ट भनेको प्रत्येक जहाँ गए पनि यो स्टाइप जुनसुकै पोइन्टमा गए पनि जुनसुकै पोइन्ट पनि वाइ हो कि होइन, वाइ जस्तै यसलाई वाइ वान भन्ने मान्ने भने वान, यसलाई वान कप मान्ने हो भने यसमा भएको एक्स वाइलाई एक्स वान why one लेख्न मिल्यो। अनि यो स्ट्रेटवाला कर्भलाई टू कर्भ सेकेन्ड कर्भ भनेर मान्ने हो भने यसमा भएको एक्स why प्रत्येक पोइन्टहरूलाई एक्स टू why two भनेर लेख्न मिल्यो नि, बुझ्नु भएको छ है। यसरी लेख्नु हो भने अब हेरौँ त यो भनेको त यो पोइन्ट भनेको के भयो त, अब हाम्रो why two भयो नि त। यो प्रत्येक पोइन्ट why two why two भयो हाम्रो why two यहाँ, यो त हाम्रो के हुन्छ सर्दै सर्दै जाने हो नि त यहाँसम्म। यो पोइन्ट why two भयो भने यो पोइन्ट के भयो, के अरे हामीले यसलाई वान कप मानेको छौँ, यो पोइन्ट why one भयो भने यो के भयो त why two भयो। भनेको y one minus y two गर्न मिल्यो नि। हो, y one minus y two भनेको के भयो त हाम्रो हाइट जस्तो आयो। अनि हाम्रो ब्रेथ भनेको कति हो, डिएक्स हो, इन्टु डिएक्स गरेको हो है। समस्या छ त केही समस्या छैन नि, एन्टी डेरिभेटिभ भनेको केही पनि गाह्रो चिज हुँदै होइन है। एन्टी डेरिभेटिभले एकदम सिम्पल बनाउँछ हाम्रो एरिया निकाल्नलाई। यति गरिसकेपछि हेरौँ ए इक्वल टु 0देखि 4 अनि why one भनेको पहिलो कर्भ हेरौँ त, हामीले फर्स्ट कर्भ भनेको why one भनेको के हो, यो हाम्रो प्याराबोलाको कर्भबाट why one निकाल्ने हो नि त। Why one भनेको कति हुँदो रहेछ, root four x, root four x भनेको टू रुट एक्स हो नि त, two root x minus y two, y two भनेको कुन हो, यो लाइन हो नि। यसको हाइट मात्र निकालेको सिम्पल, केही पनि गाह्रो छैन। यो why two भनेको के हो, यहाँबाट हेर्ने हो भने why two भनेको सेकेन्डवालाको भनेको एक्स हो अनि डिएक्स। यदि गर्न सक्यो भने सकेन त हाम्रो पुरै सोल्युसन सक्यो नि। अब ए इक्वल टु अब 0देखि 4, यो छुट्याएर लेखौँ, 0देखि 4 टू एक्स भनेको रुट एक्स भनेको 1/2 माइनस 0देखि 4 अनि एक्स डिएक्स यसरी लेखौँ। यसरी लेखेपछि अब ए इक्वल टु के भयो त, टू त हाम्रो कन्सट्यान्ट हो अनि एक्सको पावरमा 1/2 भनेको यसको इन्टिग्रेसन गरेको के हो, 3/2 हो। अनि 3/2 यता हुन्छ भने हाम्रो 2/3 अगाडि आउँछ, किनभने यो डिभाइडमा जान्छ, उल्टिँदाखेरि 2/3 हुन्छ। लिमिट 0देखि 4 माइनस अब एक्स स्क्वायर हुने भयो यसको इन्टिग्रेसन 0देखि 4 अनि ए टू भनेको 4/3 अनि एक्सको पावरमा 3/2 छ, हामीले लिमिट राख्यो भने 4को पावरमा 3/2 माइनस अनि एक्सको पावरमा 2 छ, लिमिट राख्यो भने 4को पावरमा 2 डिभाइड 2 है। अब प्लस सी गर्न मिल्दैन यता, किन हाम्रो यो त डिफाइनाइट इन्टिग्रल हो होइन, डिफाइनाइट इन्टिग्रेसनमा त हामीले प्लस सी गर्ने होइन नि त, इन्डिफाइनाइटमा पो प्लस सी गर्ने हो है। अब 4 डिभाइड 3 अनि 4को पावरमा 3/2 हुने भनेको के हो, 2को पावरमा 2 हो 4 भनेको, अनि डिभाइडको 2ले पावरको 2ले यता डिभाइडमा 2 छ त्यसले यस्तो 3/2 2ले 2 काट्ने हो होइन, माइनस यो भनेको 16 डिभाइड 2। यो ए बराबर के भयो त हाम्रो फाइनल्ली 2को पावरमा 3 भनेको 8 हो होइन, 8 इन्टु यो भनेको 32 माइनस 3 माइनस 16/2 भनेको सिधै 8 भयो। अनि यसलाई सोल्भ गर्ने हो भने ए इक्वल टु इम्प्लाइज 8 3 24, 32बाट 8 घट्यो, 8/3 हो। अब हाम्रो एरिया हो नि त, स्क्वायर युनिट भन्नु पऱ्यो, 8/3। कति सिम्पल भयो है, केही गाह्रो छैन। हामी कर्भ बनाउनु मात्र सिक्ने हो, कर्भ बनाउन सक्यो भने हाम्रो एकदम सिम्पल हुन्छ। जस्तै है अब हामी एउटा अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन कस्तो छ भने जस्तै एउटा दिएको छ y बराबर 2 माइनस एक्स स्क्वायर एन्ड अर्को जस्तै y बराबर माइनस एक्स दियो भने यसको बाउन्डेड कर्भको एरिया निकाल भन्यो भने अब हेरौँ, अब दिएको यो कर्भ चाहिँ कुन हो भनेर चिन्नु पऱ्यो पहिला। यसलाई हामी कसरी लेख्न सक्छौँ, x square equal to 2 minus y अनि एक्स माइनस 0को होल स्क्वायर इक्वल टु minus होइन why minus 2 हो नि त, यो why minus 2 हो भने अब यो के को कर्भ हो भने प्याराबोलाको कर्भ हो। यो प्याराबोला हामीले पहिला प्याराबोला कन्स्ट्रक्ट गर्नु पऱ्यो है। प्याराबोला बनाउँ। प्याराबोला कसरी बनाउने, प्याराबोला कहाँबाट ओरिजिन, यसको ओरिजिन कहाँ हुन्छ भने जस्तै यहाँबाट एचकोमा के निकालौँ न, त्यो भर्टेक्स निकालौँ। एचकोमा के कति हुने हो त, एचकोमा के निकाल्ने हो भने 0,2 हुन्छ। 0,2 भनेको कुन हो, जस्तै यो पनि 0,2 हो भनेर भन्ने हो भने अगाडि माइनस हुनुको मतलब के हो, एक्स स्क्वायर भनेपछि सिमेट्रिक अबाउट why axis, तर पोजिटिभ why axis कि नेगेटिभ why axis भन्दाखेरि अगाडि नेगेटिभ छ भने नेगेटिभ why एक्सिसमा यसरी फर्किने हो, यसरी फर्काइदिने है, यसरी फर्काइदिने। अब यो पनि कति भयो त 0,2 हुने भयो यसरी। अब अर्को हामीलाई अर्को लाइन दिएको छ नि, अर्को लाइन भनेको वाइ बराबर माइनस एक्स हो नि, यता आउँदैन त, हेर्नु त यो हुने हो नि त है, यो भयो। यो यो लाइनमा हेर्नु त, जसमा यदि पोजिटिभ एक्स पोजिटिभ भयो भने why negative हुन्छ है। यो एक्स बराबर वाइ बराबर माइनस एक्सले के भन्छ, यदि एक्स पोजिटिभ हुन्छ भने why negative हुन्छ, why positive भयो भने एक्स नेगेटिभ हुन्छ, त्यही त भन्ने हो नि। यदि एक्स पोजिटिभ भ्यालु यसमा राख्ने हो भने why negative बन्न जान्छ भनेपछि यसको कर्भ चाहिँ यता हुने भयो। यदि वाइ बराबर एक्स हुन्थ्यो भने कर्भ यस्तो बन्थ्यो नि त, वाइ बराबर माइनस एक्स अथवा एक्स बराबर माइनस why भयो भने कर्भ चाहिँ यस्तो बन्ने भयो है, यस्तो बन्ने भयो। अब हामीलाई निकाल्नुपर्ने एरिया कति हो त, यति हो। हो, यो एरिया निकाल्ने हो नि त, यसले इन्क्लोज गरेको एरिया। यो एरिया निकाल्न सिकौँ हामी। जस्तै यो एरिया निकाल्नको लागि हामीलाई सबैभन्दा पहिला यो इन्टरसेक्टिङ पोइन्ट त चाहियो नि। हो, यो इन्टरसेक्टिङ पोइन्टको लागि हामी सोल्युसन गरौँ। यो इक्वेसन सेकेन्ड, यो इक्वेसन वानलाई लिएर सोल्भ गरौँ त। ल सो यहाँबाट हेरौँ न के हो, वाइको ठाउँमा माइनस एक्स राख्ने त हो नि। अब यहाँबाट हेरौँ है त हामी, वाइ बराबर 2 माइनस वाइको ठाउँमा के राख्दैछौँ, माइनस एक्स, वाइको ठाउँमा माइनस एक्स राख्ने हो भने एक्स भयो है। अब यसलाई x square minus x minus 2 बराबर 0 गर्ने हो भने के हुने भयो, x square minus 2x plus x minus 2 equal to 0। यसलाई जस्ट सोल्भ गर्ने मात्र है पोइन्टहरू निकाल्नको लागि। एक्स कमन लगाउँ, x minus 2 plus 1 common लगाउँ, x minus 2 equal to 0, x plus 1 x minus 2 equal to 0। अब आइदर गर्ने हो हैन, एक्स बराबर एउटा माइनस 1 आउँदो रहेछ, अर्को प्लस 1 प्लस 2 आउँदो रहेछ। एक होइन, मैले रफली गरिदिएको छु है, यो जस्ट बुझ्नको लागि हो। एक्स बराबर माइनस 1 हुँदाखेरि कति हुन्छ, एक्स बराबर माइनस 1 लिएर यहाँ राखौँ त, एउटा इक्वेसनमा राखौँ, जुनसुकै इक्वेसनमा राख्यो भने भयो है, दुईवटा सोल्भ गरेको हो नि त। एक्स बराबर माइनस 1 राख्ने हो भने वाइ बराबर 1 हुन्छ, पोजिटिभ 1 हुन्छ। एक्स बराबर 2 राख्ने हो भने वाइ बराबर माइनस 2 हुन्छ है। यदि माइनस 2 हुन्छ भने अब हामी एउटा स्ट्रिप लगाउँ। जस्तै मैले अहिले कुन भर्टिकल स्ट्रिप लगाएँ भने, भर्टिकल स्ट्रिप लिनु भनेको के हो, डिएक्स है, थिकनेस डिएक्स हुन्छ भने अब एक्सवालाई हामी स्टेप लिन्छौँ। जस्तै एरिया हेरौँ त, एरिया अब डिएक्स लगेको छौँ भने एक्सकै हामी लिमिट हेर्छौँ। एक्सको लिमिट कति छ, माइनस वानदेखि एक्सको हेरौँ 2सम्म छ। यो भनेको के हो, एक्सको भ्यालु माइनस 1 भनेको कता हुने हो, यता हुने हो नि, यहाँदेखि यो यहाँसम्म जाने हो। अब पछाडि त डिएक्स त आउँछ आउँछ, यो डिएक्स यसको थिकनेस आयो। अब यसको हाइट पनि निकाल्नु पऱ्यो नि। यसको हाइट भनेको के त, यदि यो कर्भलाई मैले 1 कर्भ भन्ने हो, यो कर्भलाई सेकेन्ड कर्भ भन्ने हो भने यसको यो पोइन्ट भनेको के हो, यो कर्भमा यो पोइन्ट भनेको वाइ टू हो नि, why one हो नि, यो पोइन्ट भनेको why two हो। y one minus y two भनेको यसको हाइट दिन्छ। प्रत्येक स्टेप प्रत्येक ठाउँमा लिँदाखेरि स्टेप यसको y one minus y two गऱ्यो भने यसको हाइट दिन्छ। यसरी बुझौँ भनेको y one minus y two है। अब ए इक्वल टु अनि माइनस वानदेखि टू अनि why one, यो कर्भ why one हो भने यो भनेको कुन हो त, हाम्रो प्याराबोलाको कर्भमा हेर त वाइको भ्यालु कति छ, 2 minus x square, 2 minus x square minus y two भनेको यो why two भनेको लाइनको इक्वेसन भनेको यो भनेको माइनस एक्स दिएको छ, माइनस एक्स माइनस एक्स दिएको छ भने प्लस हुने भयो डिएक्स हो। अब यति गरिसकेपछि सक्यो भने त हाम्रो सबै प्रब्लम। ए इक्वल टु अब यसलाई छुट्टा छुट्टै लेखौँ त, 2 माइनस वानदेखि 2 dx minus x square minus वानदेखि 2 dx plus x minus वानदेखि 2 डिएक्स है। अब त हामीले लिमिट मात्र राख्ने हो। अब चाहिँ पहिला इन्टिग्रेसन गरौँ, त्यसपछि लिमिट राखौँ है। A equal to 2 dx, 2 dx भनेको 2, अब म त सर्टकट गर्छु है, एक्स भने डिएक्स भनेको एक्स हो नि है, लेखिदिउँ एक्स माइनस वानदेखि 2 अनि माइनस एक्स स्क्वायरको भनेको एक्सको पावरमा 3 3 माइनस 1 2 अनि अब पछाडि के छ, एक्स स्क्वायर पछि एक्स छ, एक्स भनेको x square by 2 minus 1 2। अब ए को भ्यालु अब चाहिँ लिमिट राख्ने हो नि 2, अब एकचोटि एक्सको ठाउँमा 2 राखौँ माइनस 1 राखौँ प्लस 1 होइन, माइनस फर्मुलाको एउटा माइनस 1 राख्यो भने प्लस 1 माइनस 1 बाई 3 साझा लेखौँ। त्यसपछि यसलाई लेख्ने हो भने एकचोटि 2 राखौँ, 2 राख्यो भने 8 हुने हो, अनि माइनस 1 राखौँ पावरमा 3 छ भनेपछि माइनस फर्मुलाको पावरमा माइनस 3 प्लस 1 हुने भयो, प्लस 1 प्लस 1 बाई 2 राखौँ, अनि 2 को स्क्वायर 4 माइनस फर्मुलाको माइनस अनि माइनस 1 को पावरमा स्क्वायर भनेको प्लस 1, फर्मुलाको माइनस छँदैछ है। अनि ए इक्वल टु अब यो 3 6 यसले मल्टिप्लाई गर्दाखेरि माइनस 9, यो त 9 हुने हो, 9 डिभाइड 3 छ, 3 हुने हो, प्लस 4 माइनस 1 भनेको 3 डिभाइड 2। अब यो सोल्भ गर्ने हो भने 6 माइनस 3 भनेको 3 प्लस 3 बाई 2, ए इक्वल टु 3 3 दुना 6 प्लस 3 9 बाई 2, 9 बाई 2 एरिया हो नि त, स्क्वायर युनिट हो। यति नै हाम्रो आन्सर भयो नि त, यति नै आन्सर हुने भयो है। यसरी गर्ने हो। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने मेन कुरा भनेको दिएको कर्भबाट हामीले कर्भ ड्र गर्न सिक्ने क्वेसनहरूबाट। कर्भ ड्र गरिसकेपछि हामीले इन्क्लोज्ड एरिया निकाल्नुपर्ने हो अनि लिमिट लिन जान्नु पऱ्यो। त्यसको लागि लिमिट निकाल्नको लागि हामीले दुईवटा दिएको कर्भलाई हामीले सोल्भ नै गर्ने हो। सोल्भ गरेपछि इन्टरसेक्टिङ पोइन्ट दिन्छ। त्यो इन्टरसेक्टिङ पोइन्ट भनेको यदि हामीले स्टेप चाहिँ भर्टिकल लिने हो भने डिएक्स हुन्छ, लिमिट पनि एक्सकै लिनु पऱ्यो। भर्टिकल होरिजेन्टल लिने हो भने हाम्रो डिवाई हुन्छ, लिमिट वाइको लिनु पऱ्यो है। केही गाह्रो छैन। एरिया भनेको जहिले पनि यति बुझ्ने, एरिया भनेको बेस इन्टु हाइट होइन र, बेस इन्टु हाइट हो नि। बेस भनेको थिकनेस अहिले डिएक्स छ। यदि हामीले होरिजेन्टल थिकनेस लिएको थियौँ भने के हुन्थ्यो, हाइट एचको ठाउँमा डिवाई हुन्थ्यो, अनि बेसको ठाउँमा के हुन्थ्यो, जस्तै यसैमा हेर्थ्यौँ त, जस्तै यस्तो लियो भने के गर्थ्यौँ हामी, यस्तो भनेको यो भनेको डिवाई हुन्थ्यो है, यो डिवाई हुन्थ्यो। अनि अब हामीले यो लेन्थ निकाल्नु पर्थ्यो नि त, यो लेन्थ भनेको के हुन्थ्यो, प्रत्येक ठाउँमा यो लिनको लागि पनि यस्तो हुनुपर्छ, सबै ठाउँमा यो टच हुनुपर्छ नि। ओ अब हेरौँ त, यो कुरा गरिहालौँ। यहाँ हेरौँ, यो ठाउँमा यदि होरिजेन्टल स्टेप लिने हो भने यो ठाउँमा के भयो, यो कर्भलाई छोयो त छोएन है। हो, यो मस्ट बी कन्सर्न, यो छोएन, यो छोएन भने लिन मिल्दै मिल्दैन, किनभने प्रत्येक ठाउँमा यो कर्भलाई छुनै पर्छ होइन, यो कर्भलाई छुनुपर्छ, यो कर्भलाई छोएन भने लिन मिल्दैन। यदि होरिजेन्टल स्टेप लिने हो भने त हामीले यो सबै ठाउँमा लिने हो नि त, अरू ठाउँमा त छोला होइन, तर यो ठाउँमा हेरौँ त, यो ठाउँमा होरिजेन्टल स्टेप लिने हो भने छुँदैन है, छुँदैन भने लिन मिलेन है, यति बुझौँ। किनभने यो स्टेप लिँदाखेरि यो पोइन्टलाई छुनुपर्छ पर्छ, छुएन भने लिन मिल्दैन। यति बुझ्यो भने सकिन्छ है हाम्रो। हस्, यति गर्न सक्यो भने हामीले यस्तो खालको क्वेसन एकदम इजिली गर्न सक्छौँ। हामीले जस्ट कन्सेप्ट लिएको हो होइन, यस्तो खालको क्वेसन गर्नको लागि। हस्, आजलाई यति नै गरौँ। Thank you.